कुरो त छ नि, अब पहिले घर बनिसकोस् अनि विचार गरौँला भन्ने कुरो छ हाम्रो दाजुको चाहिँ।
हजुर।
अब केटी त कतिले बोल्छ बोल्दो रहेछ नि, अलिक पछि पर्खिनु भन्दो रहेछ, मलाई कुट्नु पिट्नु म रोएरै बस्छु भन्दो रहेछ के।
हजुर हजुर। दाइलाई त्यति धेरै माया गर्ने आइसक्यो है,
अँ।
तपाईँले ढाँट्नु भएन नि
ढाँटेको होइन, मैले सुनेको, फोनमा बोलेको, भिडियो कलमा हेरेको।
दाइ। त्यसो भए लुकी लुकी फोनमा कुरा गर्दै हुनुहुन्छ अहिले भाउजू गर्लफ्रेन्डसँग।
ए होइन, त्यो खाना खाँदै गर्दा पनि फोन आयो भने उठेर कुद्छ भाग्छ।
अन्तिम चरण यो पानी परेर 4-5 दिन बस्न नपरेको भए त यहाँ काम हुन्थ्यो। पानी 2 दिन ठुलो बर्सात भइदियो, बर्सात भइदिएपछि सामान ढुवानी गर्न सकिएन क्या। घाम त लाग्थ्यो 2 दिन पानी परेर, 3 दिनपछि त, तर सामान त हिलोमा, यो कच्ची बाटोमा हिलोमा नआउने भएर 4-5 दिन बस्न पर्यो। त्यो 4-5 दिनको होल्ड भएकोले गर्दाखेरि चाहिँ यहाँ काम अलिकति भएको, नभए समयमै दसैँ अगाडि नै हस्तान्तरण गर्ने कुरो थियो।
आज तपाईँहरूले छाना लगाइसक्नुहुन्छ?
लगभग सकिन्छ होला। फेरि यो धुरी 3वटा धुरी भएकोले खोल्सीमा काट्नुपर्ने हुन्छ, काट्दाखेरि टाइम लाग्छ। दिनुभएको यहाँ तल यो रुख भएको उतापट्टिको घारी हो।
कति दिनुभयो? उहाँ त धनी नेतामा पर्नुहुन्छ।
यो 5.5 रोपनी लगभग होला उहाँले दिनुभएको जग्गा। अनि उहाँले पनि गर्नुभएकै हो प्रकाश तामाङको लागि।
हजुर, अहिलेको हालमा कति जति पर्छ यो जग्गालाई दाइ?
अब ट्र्याक्टर
तपाईँ त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ
यो जग्गा यहाँ रोपनीको हिसाबले हुन्छ, लगभग 2-2.5 लाखको जग्गा हो यो यहाँको उमा।
होइन? उहाँ
अहिले सुन्तलाको उसले गर्दाखेरि अलिकति हाई हुनसक्छ यहाँभन्दा अगाडि।
यहाँ सुन्तला अनि दाना पनि हेर्नु तल बगैँचा यत्रो त सबै, अब के भन्नु, भोजपुर त एकदमै चर्चित हो नि त यो दानामा त।
हजुर, दाना हो, दाना भन्दा पनि सुन्तला धेरै राम्रो हुन्छ यहाँ सुन्तला कागती चाहिँ यो जग्गामा।
हजुर, उहाँले जे होस् एउटा ट्र्याक्टर पनि दिनु भएन जोत्ने, हल गरी दिनुभयो,
हजुर, ट्र्याक्टर हलगोहरू दिनुभएको छ। प्रकाश तामाङको लागि नगर्नु भएको होइन, उहाँले पनि गर्नै भएको हो।
राम्रो गर्नुभयो।
तर यही चाहिँ अरू कसैलाई दिएको भएदेखि यो प्रकाश तामाङबाट पाउने जसभन्दा अर्को व्यक्तिबाट पाउने जस चाहिँ उहाँको लाखौँ गुणा बढी हुन्थ्यो मलाई लाग्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको यो सदानन्द नगरपालिकामा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ हाम्रो भाइरल प्रकाश दाईको घर बनाउने काम चाहिँ धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, आज चाहिँ यहाँ छाना लगाउनुको लागि उहाँहरूले तयार गर्दै हुनुहुन्छ। आज जसरी भए पनि हामी सक्छौँ भन्नुहुँदैछ यहाँ समितिको दाईले। भरे हेरौँ कतिसम्म आज काम हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ प्रकाश दाईको जग्गा हो। यो जग्गा चाहिँ ब्रिटिस राई कृष्ण राई दाईले दिनुभएको होला सायद। उहाँ चाहिँ भुपू हुनुहुन्छ। अनि यता यो तपाईँहरूले यो रोड पनि देख्न सक्नुहुन्छ। यो रोड चाहिँ यहाँबाट सट्टा गएर झ्याउ पोखरी हुँदै अब यो यता भोजपुरतिर जाने पनि छ, यता लेकगुवा हुँदै धरान जाने पनि हो। यो रोड हो। यो यहाँ अलिकति यो पर झ्याउ पोखरीबाट यो रोडले चाहिँ हाइवे भेट्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले तपाईँहरूलाई यताबाट देखाउन चाहेँ, यो पल्लो देखिँदै गरेको चाहिँ घर प्रकाश दाईको चाहिँ भाइको, त्यहाँ मासतिर अनि अर्को घर पनि छ प्रकाश दाईको भाइको घर। अनि तपाईँहरूलाई म यतापट्टि देखाउन चाहन्छु, यो तलतिर अहिले फालिराखेको छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ। अचेल चाहिँ यो फडानी गर्ने काम गर्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ पूर्व मुख्यमन्त्री शेरधन राईले चाहिँ यो फेरि 5.5 रोपानी अस्ति आएर किनिदिनु भएको रहेछ। यहाँ हिजो दाईले पनि भन्नुहुँदै थियो, एउटा ट्र्याक्टर अनि एक हल गोरु अनि यो 5.5 रोपानी जग्गा पनि किनिदिनु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू देश विदेश जुनसुकै ठाउँमा बसोबास गर्नुभयो भने सम्पूर्णले कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, प्रकाश तामाङ दाईको घर चाहिँ अब फाइनल्ली बनिसक्न आँट्यो भन्दा नि हुन्छ। यो सबै प्लास्टरबाट बनेको, सायद यो गाउँकै सबैभन्दा राम्रो घरमा पर्छ भनेर हिजो दाईले पनि भन्नु। यहाँ रोडहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो भूकम्प प्रतिरोधक घर बनाउँदै हुनुहुन्छ, च्याट्टै बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै स्तरीय तरिकाको बनाउनु भएको छ। यो घरमा उहाँहरू दसैँ अगाडि चाहिँ नसर्नु हुने रहेछ, किनभने पानी वर्षा बाढीको कारणले गर्दा अलिक ढिलो हुने भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्लास्टर अब बाहिरबाट पनि गर्नु भएको छैन, भित्र पनि गर्नु भएको छैन, त्यही भएर दसैँ र तिहारको बिचमा चाहिँ जसरी भए पनि सर्ने भनेर हिजो यहाँको हाम्रो कर्मी दाईले पनि हामीलाई भनिसक्नुभयो। भिडियोलाई हामीसँगै रहेर अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो दाईहरूले चाहिँ यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। आज चाहिँ यहाँ जसरी भए पनि छाना लगाउने काम हुँदैछ।
ठोक्न
ए त्यो ठोक्यो
कहिले काहीँ त्यस्तो बाहुन बुद्धि पनि लागेन है। अलिक बास
अग्लै अग्लै भयो।
अलिकति हल्का।
यो अलिक
उतो ल्याउँ त, उतो ल्याउँ त। अब यो फेरि यताबाट नि भाँची गएछ।
भन्ने कुरो बुझ्नु पऱ्यो नि।
टोटल मिस्त्री कतिजना हुनुहुन्छ तपाईँहरू दाई?
लुगा खाली
टोटल 11 जना हो गरिरहने, दसैँ मान्नु गएको छ।
हजुर, अहिले त थोरै हुनुहुन्छ र सोधे।
होइन तपाईँको
अब त्यो तोप लु तोप
छजना दसैँ मान्नु गएको छ।
सानो खाले, सानो खाले
हजुर हजुर,
अलिकति हाइट भयो।
यो त मुखाउनुपर्छ।
पख अहिले यो त यहाँ गर्ने हो, अलिक त अल्गै भयो नि यो।
हाम्रो यता सरको चाहिँ पसिना पनि खलखली आइसक्यो सर,
हजुर
काम गर्नु गाह्रै हुन्छ है
अलिअलि उचाल त साह्रै मजाले मिलेको थियो यहाँ पनि हेर्नु।
औँलीले हाल्दा हुँदैन,
यो त
चल्छ हौ यतिको त, फेरि चल्छ भन्दा पनि यहाँ मगरा बस्नु पऱ्यो क्या ट्याक्कै बराबरीमा।
चल्छ।
हाइट भयो नि त।
अलिकति उचाल
त
अझै अग्लो छ, हाइट छ।
होइन होला हौ न।
यो मटन मिल्नु पऱ्यो क्या।
ए यसले
दाजु। हजुर, अनि
यो र यो बराबरको हुनु पर्यो होइन त, हाइट छ।
तपाईँहरू हेड मिस्त्री चाहिँ को हुनुहुन्छ?
यो ल अलिक तल झरेर एउटा सानो जानु त लागेन त।
अलिकति होचो भयो नि त।
यहाँ
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् प्रकाश दाईको घर बनिँदैछ धमाधम। हामी पनि फिल्डमै आएर तपाईँहरूको लागि भिडियो जस्तोको तस्तै कैद गरिवरी देखाउने कोसिस गरिरहेको छौँ।
अहिले अर्को पनि
उहाँहरूले यहाँ आज चाहिँ यो टिन ठोक्ने काम, लगाउने काम गर्नुको लागि
कहिलेकाहीँ चाहिँ राम्रो।
होइन, एकछिन त्यो बानीको लागि
चाहिँ यो मुनिको लेभल मिलाउँदै हुनुहुन्छ।
हजुर होइन, यहाँबाट मिलाउँदै मिलाउँदै लाने हो। यहाँ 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 होइन, त होइन, ज्वाइँले उचालिदिनु। यहाँ जति छ यति
यहाँ त सानो काटिहाल्ने हो।
छैन त
तिनको छैन।
अराइ
दाई, सुरु गरेको कति दिन भयो आजसम्म?
लगभग त्यही
28 दिन
27-28 दिन भयो होला।
महिना दिन भयो भन्दा नि फरक परेन।
टाइममै बनायो।
काम त हेर्दा हेर्दै रातारात चमत्कारै गर्नुभयो तपाईँहरूले।
काम छिटै हुने थियो, सक्ने नै कुरो थियो।
अलिकति उठो, मौसमले गर्दा
अलिक तल जा, यहाँ यहाँ यहाँ
यस्तो पाखालाई पनि तपाईँहरूले सम्म बनाइसक्नु भएको छ।
यो काकाले यहाँ फुटाएको छ है,
त्यो फुटेको छ,
यहाँ फुटाएको छ, निकाल्न
टेकेछ
टेकेर होइन हौ, त्यो चुटाउनु खोजेको भाँच्यो क्या।
किराहरू के के हुन्छ
नै छ हौ।
यो नभाँच्नु,
अहिले एकछिन छोडिदिए नगर, अहिले फेरि यता बोका
यसलाई एकछिन नकाटौँ न भनेको हतार काटेको, त्यसरी त भाँचिन्छ हुँदैन।
त्यो त अहिले भएको ठाउँमै काट्नु पर्ने।
त्यो मुनि क्या हो नि
यता गरेर उसले दिनु न पटारी।
त्यो पराको मेसिन ल्याउनु न, चिरुवा मेसिन।
यहाँबाट पटारी यतिलाई त ऊ हुन्छ।
उछालेको थियो
त्यही त अघि भाँच्नु भनेर त्यो माथि
खै त्यता ल्याउनु।
के हो माथि
अब फेरि उता नापेर काट्नु पर्ने।
ओइ अघि
झर्नु पो अप्ठ्यारो नि।
अहिलेको टुक्राको खोइ
उयो छ
यतालाई भ्याउँछ कि भ्याउँदैन?
भ्याउँदैन।
भ्याउँदैन। यसलाई नापेर यहाँ काटौँ।
त्यसलाई भ्याउँदैन भने यो धुरीलाई भ्याउँछ कि भ्याउँदैन? उताबाट नाप त पहिले,
कसो भन्नुभयो?
नभए जोड दिनुपर्छ।
त्यो त जोड्नै पर्छ, भेट्दैन धुरीमा कि भेट यहाँ जाँदा केटा धुरीमा जाँदा
भेट्दैन, नापेर हेर्नु है।
त्यो त खुट्टा
होइन यही लैजान हौ, त्यसले नाप्दा यहाँ लिएर नाप्दा यो हिजो मैले कोरेको ठाउँमा त
त्यो लामो काटिएछ, नभए त पुग्थेछ क्या
औँलाहरू यता उ गर्ने अझै
पुग्थेछ,
पुग्छ, यति नै ख्याल गर्नु खोलेको छ हौ।
पुगेन।
ठ्याक्कै पुग्छ
त्यतिले पुग्थ्यो नि।
जोड त भइहाल्यो नि।
यो त यतिमा आउने हो नि त्यो त है।
अघिमा त उयो माथिल्लो, त्यो माथिल्लोपट्टिको ठिक्क हुन्छ।
ए उँभोपट्टि पुग्छ साँच्ची है?
पुग्दैन पुग्दैन
एउटै लेभल कसरी पुग्छ?
पुग्दै
पुग्दैन भन्थ्यो।
नगर्न हौ दुःख।
बोकिराख नि त। ल बोक ए
हौ यति ख्याल गर्नुपर्छ नि।
अघि नै मैले भनेको नि एकछिनै भन्दा मान्दैन।
दाइ तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद भाइ, मेरो बुद्धि राम्रो है।
हजुरको शुभ नाम? बुद्धिराम राई। अलिकति दाइ यो सुरुमै जग्गा दिने दाताको बाटो जाउँ न। हिजो एकजनाले कमेन्ट पनि गर्नुभएछ, सुदन दाइले चाहिँ जग्गा चाहिँ दिएको होइन है, भुपु लाउरेले भन्दै हुनुहुन्थ्यो क्या।
ए त्यही त, यो जग्गाको विषयमा सबैभन्दा पहिले जब यो हराएको वर्षबाट हाम्रो यहाँ प्रकाश तामाङ काले मोक्तान चाहिँ भाइरल भयो, त्यसपछि सुदन किराँतीज्यूले, माननीय सुदन किराँतीज्यूले चाहिँ उहाँलाई चाहिँ केही गर्ने भन्ने कुरो उहाँको मनमा आएछ र कुरो यहाँ गर्नुभयो।
हजुर हजुर,
गर्नु भइसकेपछि घर बनाइदिने भन्ने कुरो हुँदाखेरि घर बनाइ त दिने, उहाँ बसेको जग्गा त उहाँको होइन, त्यो जग्गा फेरि मेरै मामाको हो, उहाँ बसिरहेको चाहिँ मेरो मामाको जग्गा हो, मेरो मामाको जग्गा हो।
पहिले बसेको नि मामाले। हजुर हजुर,
त्यो जग्गा कस्तो थियो भने त्यो जग्गा लगभग 72 रोपनी जग्गा छ। त्यो जग्गा चाहिँ उहाँले गरिराख्नु हुँदाखेरि त्यो जग्गा राम्रो बनाइदिने, राम्रो बनाए बापत त्यो बसेको जग्गा चाहिँ पास गरिदिने भनेर मैले नै कागज लेखेर लेखिदिएको छु। मैले दुई चारजना बसेर कागज लेख्ने मै हो, लेखेर गरिदिएको।
पहिले। हजुर
तर उहाँहरू पनि उहाँ नारायणघाट बस्नुहुन्छ। बसिसकेपछि अहिले त्यो कुरो भइसकेपछि घर जग्गा पास भएको छैन। अब पास भएको जग्गा पास उसलाई गरिदिने खालको जग्गा खोज्दाखेरि हाम्रो गेसोको सभापति, केन्द्रीय सभापति भुपू ब्रिटिस आर्मी कृष्ण कुमार राईज्यूले चाहिँ दिने भनेर उहाँले चाहिँ चासो देखाउनु भयो, मन गर्नुभयो र उहाँले दिनुभयो जग्गा। दिइसक्नु भइसकेपछि घर अब यही जग्गामा बनाउने, उहाँको नाममा आइसकेपछि जुन उहाँको नाम छ त्यही जग्गामा दिने बनाउने भनिसकेपछि यहाँ सुरु भयो। सुरु हुँदा माननीय सुदन किराँतीज्यूले नै अब यहाँ बनाउने ल खर्च वर्ष म तयार गर्छु, सुरु गरौँ भनिसकेपछि यहाँ लगभग 30-32 घन्टा चाहिँ लामा बानिया को यहाँको इन्चार्ज ले चाहिँ खन्नको लागि निःशुल्क दिनुभयो।
हजुर, डोजर नि शुल्क है।
डोजर सुरुको चोटि उद्धव भन्छ उहाँको नाम, उद्धव सरले चाहिँ दिनुभयो। दिइसकेपछि पुगेन, यहाँ माननीयज्यूले चाहिँ यो जग्गा साँघुरो भयो, अब फरक बनाउँ भनेर भनिसकेपछि थप 20.5 घन्टा लागेको छ यहाँ खार्नको लागि। अरू त्यही हो भनिँदैछ।
हजुर, यो जग्गा दिनुहुने चाहिँ तपाईँको नि आफन्तै पर्नुहुन्छ होला है।
आफन्त मेरो मामाली दाई हुनुहुन्छ, मामाली फुपू, फेरि उहाँको मम्मी चाहिँ दोहोरो छ।
तपाईँ त यो सुन्नु न, फेरि यहाँ त तपाईँ समितिमा पनि हुँदो रहेछ, यहाँ बरत्र खटिरहने तपाईँकै नेतृत्वमा काम हुँदो रहेछ यहाँ होइन?
हजुर हजुर,
अलिकति तपाईँ हिँड्यो कि बिग्रिहाल्ने।
लगभग त्यस्तै पनि हुन्छ। अहिले पनि
अनि अहिले अब अन्तिम चरणै पुगिसक्यो है दाइ।
अन्तिम चरण यो पानी परेर 4-5 दिन बस्न नपरेको भए त यहाँ काम हुन्थ्यो। पानी 2 दिन ठुलो बर्सात भइदियो, बर्सात भइदिएपछि सामान ढुवानी गर्न सकिएन क्या। घाम त लाग्थ्यो 2 दिन पानी परेर, 3 दिनपछि त, तर सामान त हिलोमा, यो कच्ची बाटोमा हिलोमा नआउने भएर 4-5 दिन बस्न पर्यो। त्यो 4-5 दिनको होल्ड भएकोले गर्दाखेरि चाहिँ यहाँ काम अलिकति भएको, नभए समयमै दसैँ अगाडि नै हस्तान्तरण गर्ने कुरो थियो।
आज तपाईँहरूले छाना लगाइसक्नुहुन्छ।
लगभग सकिन्छ होला। फेरि यो धुरी 3वटा धुरी भएकोले खोल्सीमा काट्नुपर्ने हुन्छ, काट्दाखेरि टाइम लाग्छ, त्यही भएर
अनि दाइ यो तपाईँहरूले प्लास्टर चाहिँ कहिले गर्नुहुने, गर्नु भएको छैन बाहिरभित्र?
यो दसैँपछि लगालग हुन्छ।
बजेट चाहिँ कति जति लाग्यो नि यो टोटल तपाईँको गेस गर्दाखेरि तपाईँले?
त्यही त यहाँभन्दा अगाडि पनि मैले मिडियामा तपाईँहरू मार्फतै भनेको थिएँ, यो सुदन किराँती यहाँ सरसल्लाह भयो सबै यहाँको जुन यो घर बनाउने टिमसँग नगरको साथीहरूसँग सरसल्लाह हुँदाखेरि लगभग 12 लाखले बनिन्छ भनेर टार्गेट गरेर त्यसकै अनुमानित बजेटमा काम सुरु भएको थियो। तर यहाँ त्यही सामान ढुवानीमा बढी खर्च लाग्यो, यो खार्नुमा फेरि डबल खर्च, त्यस्तै त्यस्तै विविध खर्चहरू बढेकोले गर्दाखेरि लगभग लगभग 19-20 लाख चाहिँ पुग्छ। 19-20 लाखमा कम्प्लिट हुन्छ भन्ने लागेको छ। टोयलेट छुट्टै बनाइयो, टोयलेट बाथरुम एटेच बनाउँदा अलिक कम लाग्थ्यो। र यो रुमको साइजहरू पनि, कोठाको साइजहरू पनि बढेको छ।
कति कति भनिदिनु त?
10 बाई 10को लगभगबाट सुरु गर्ने भन्ने कुरोकोमा एउटा 12 बाई 12को र दुईवटा 10 बाई 12को बनियो, त्यही भएर पनि यहाँ लागत बढेको छ।
रडहरू पनि लाउनु भने यो भूकम्प प्रतिरोधक है,
प्रतिरोधी एकदम नितान्तै भूकम्प प्रतिरोधी हो। र यत्तिको घर साङपाङमा व्यक्तिको बनिएको छैन लगभग लगभग अब
जे होस् तपाईँहरूको यो गाउँपालिकामै छैन हो कि कसो हो?
होला, गाउँमा खासै छैन। भूकम्प प्रतिरोधी भनेर यो भूकम्प पीडितहरूको बनाइयो, यत्तिको घरहरू साह्रै बनिएको छैन होला।
हजुर, यो सरोरन्डा नगरपालिकामा कस्तो कस्तो घरहरू छ अरू?
अरू त त्यही हो, फुसको छाना लगभग लगभग फुसको छाना न्यूनीकरण भएर जस्ताकै छाना भएकोहरू छ, तर पहिलेकै स्टाइलको।
त्यो यस पुसको छाना पनि त खरको छाना हटाउने नेतृत्व पनि त सुदन किराँतीकै हो नि।
हजुर, सुदन किराँतीले नै गर्नुभयो। त्यो बेला धेरै फुसको छानाहरू हटेछ। त्यही त उहाँको यो काम हेर्दा र देख्दा यो भोजपुरे जनताले चाहिँ उहाँ जतिचोटि उठ्नुहुन्छ टिकट पाएर त्यतिचोटि नै जिताउनु भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई त।
पटक पटक फेरि पनि उहाँलाई नै जिताउनु पर्ने।
किनभने पर्ने जस्तो लाग्छ। किन म उहाँसँग नजिक भएर यो काम गरेकोले मात्रै होइन कि उहाँको जुन यहाँभन्दा अगाडिको अलिकति दुखी, यहाँ माथि दुईजना बुवा मम्मी नभएको दुईजना हाम्रो भतिजो केटाहरूलाई चाहिँ छाना लगाइदिनु भयो यहाँभन्दा अगाडि चुनाव जितिसकेपछि। जुन उहाँको कामलाई चाहिँ म के भन्छु भने यो भोज चुनाव जितिसकेपछि भोज खाने, पार्टी खाने, राँगा काटेर दुनियाँ गर्छन् नेता होला
खादामाला लाउनुहुन्न, सम्मान चाहिँदैन, म जनताको लागि काम गर्छु भन्नुहुन्छ।
भन्नुहुन्छ। अब त्यही त छ नि, चुनाव जितिसकेपछि त लाखौँ खर्च गरेर त्यहाँ भोज खाने पार्टी गर्ने चलन छ नि उहाँको, त्यसलाई अन्त्य गरेर त्यो भोज पार्टीको खर्चले चाहिँ यहाँको असहाय दुईजना बुवा मम्मी नभएको बच्चाहरूलाई चाहिँ छाना जस्ताको छाना लगाइदिनु भएको छ यहीँ माथि। त्यो देख्नु
हजुर, तपाईँले अघि कुरा निकालिहाल्नुभयो दाइ, त्यो खरको छाना हटाउने अभियान पनि सुदन दाईकै हो, तर ट्याम्के म यो गाउँपालिका 2 मा चाहिँ गरेन भन्नुहुन्छ सुदन दाईले, किन हो?
होइन, त्यहाँ ट्याम्के मयुमा चाहिँ लगभग लगभग यो पार्टीको भूत चढिहाल्छ क्या मान्छेमा नि अलिकति। उहाँ अब एमाले जित्नु भएको, एमाले जित्नु भइसकेपछि एमाले के अरे ल गरेन भनेर चाहिँ भनिदिनु सक्नु गर्नुभएको छ होला सायद। त्यहाँ त्यो फुसको छानाको लागि फेरि गर्छु भन्नुभएको थियो होला, गर्नुभएको थिएन भने पनि त्यो
त्यहाँ रुम्ला काङकाङमा चाहिँ अलिक पीडित रहेछ। अब छिनामाखुमा त चाहिँदैन, किनभने छिनामाखु त भोजपुरकै सबैभन्दा धनी गाविसै पर्छ पहिलेको हिसाबले, त्यहाँ त बुद्धिजीवीहरू पनि छन्, लाउरेहरू धेरै हुनुहुन्छ।
पहिलेको
त्यहाँ छिनामाखु पारिपट्टि अब रुम्ला काङकाङ खोइला भन्ने चाहिँ एकदम विकट छ क्या। त्यहाँको साथीहरूले चाहिँ भन्नुहुन्छ हामीलाई चाहिँ किन सुदन किराँतीले खरको छाना हटाइदिनु भएन भन्नुहुँदैछ र मैले यो प्रश्न गरेँ। अब अहिले त त्यहाँ छाना त सबै विदेशै गएर भए पनि टिनकै लाउनु भयो, त्यो पैसा चाहिँ दिनुभएको भए राजनेता हुन्थ्यो कि भन्ने हो क्या जनताहरूको।
सायदै त्यो
बोलेको कुरा त काम गर्नु पर्यो नि त।
अलिकति यो बजेटको कुरोमा आउँछ, बजेटको कारणले पनि फेरि गर्ने सोच थियो होला, त्यस्तै थियो होला। फेरि त्यही कार्यक्रमलाई चाहिँ निरन्तरता भएन, त्यसले पनि उहाँहरूलाई भएन होला।
उहाँको सांसद कोषले नै पुगिहाल्छ नि।
पुग्न चाहिँ पुग्ने हो, तर यस्तै कोषहरू यस्तो ठाउँमा लाउँदाखेरि त्यो पछाडि पर्नु भएको होला जस्तो लाग्छ मलाई।
ओ त्यो है, उहाँ हुनु त राजनेता हो।
यस्तै ठाउँमा हाल्नुहुन्छ। अब के अरे यस्तो ठाउँमा हालिसकेपछि यहाँ
हजुर, तपाईँले हिजोको भिडियो हेर्नुभयो नि, त्यहाँनिर यसो कमेन्टमा के आयो भने माननीय सुदन किराँतीले त्यहाँ त्यत्रो गरिहाल्नु भएको थियो, अर्को गरिब दुखीलाई दिएको भए हुन्थ्यो नि, हामी जनजातिहरूको चाहिँ बुद्धि हुँदैन भनेर कमेन्ट आएको छ। के भन्न चाहनुहुन्छ यतातिर आएर भन्नु?
त्यही त मैले हिजो पनि भने नि तपाईँहरूलाई, त्यो अर्को ठाउँ दिनुभएको भए हुन्थ्यो। अलिकति भाइरल भएको उहाँहरू पनि भाइरलै भएर फेरिको चुनावलाई चाहिँ टार्गेट गर्नुभएको कि भन्ने लाग्छ म।
देशकै प्रधानमन्त्रीदेखि नेतासम्म नि भाइरलकै पछि म चाहिँ लाग्दैछ दाइ, यो सत्य है, तपाईँले नडराई बोल्नुपर्छ।
हो, त्यही त यो त्यही त कमजोरी छ त। यो नेपालमा विकास नहुनु भएको कारणै त्यही नै हो भाइ। हेर्नु न, जहाँ बलेको आगो ताप्ने कताबाट चाहिँ हाइलाइटमा आइछ 81, त्यसलाई बल गर्ने। अब बाटो देखिहाल्नु भएको छ तपाईँ, धरानबाट आउनु भएको बाटो यस्तो छ अवस्था। यो बाटो यहाँनिर यो भुपू आर्मीहरू स्थानीय मिलेर प्राइभेट खनेको बाटो हो यहाँ माथिसम्म प्राइभेट, यहाँदेखि यता मात्रै सरकारी बजेट परेको छ प्राइभेट।
यो सबै प्राइभेट है।
त्यतिखेर लगभग लगभग 8-9 लाख उठाएर खनेको बाटो यहाँ उँभोबाट झर्नुहुन्छ तपाईँहरू, प्राइभेट खनेको
तपाईँहरूले अनि यहाँ मेयरलाई चेतावनी दिनुहुन्न? कस्तो छ मेयर तपाईँहरूको यहाँनिर सरोरन्डा नगरपालिकामा?
होइन। त्यतिखेर त गाविस हुँदैखेरि नै खनेको हामीले।
अहिले नगरपालिका भएको थिएन,
को हुनुहुन्छ तपाईँहरूको यहाँ मेयर अहिले?
सुरेन्द्र उदास हो, उहाँले पनि राम्रै गरिराख्नु भएको छ। यो
हेर्दा त उहाँ त हिरो जस्तो देखि पुरा गाडीमा सवारी हुनुहुँदो रहेछ। हामीले त इन्ट्रोडक्सन त गरेको छैनौँ, हामी पनि मेयरकै घर छेउमा बस्छौँ।
हो, त्यो त नेपालको परिपाटी नै हो गाडीमा चढ्नु त, तर उहाँले पनि गरिराख्नु भएको छ। यो जुन तपाईँ अहिले झ्याउपोखरीदेखि तुर्के जानुहुन्छ, त्यो तुर्केमा पनि हिउँदा बर्खा लगभग चल्ने बाटो चाहिँ उहाँकै कारणले पनि बनिएको हो, उहाँले पनि गरिराख्नु भएको छ। तर अब कस्तो भने बजेट थोरै हुन्छ, धेरै ठाउँमा पुर्याउनु पर्ने हुन्छ, त्यही भएर पनि होला। तर म चाहिँ यो जनप्रतिनिधिहरूलाई के सल्लाह दिन चाहन्छु भने बजेट हाल्दाखेरि लगभग लगभग एकै ठाउँमा ठुलो बजेट हालिदिनुहोस्, त्यसको आउटपुट आओस्। ठाउँमै ठाउँमा थोरै छरेर कनिका छरे जस्तो छरेर विकास हुँदैन रहेछ भन्ने चाहिँ मेरो अनुभव पर देखिरहेको छ। त्यही भएर बजेट लाउँदाखेरि आउटपुट हुने जनतालाई चाहिँ के अरे प्रत्यक्ष राहत मिलोस्, त्यस्तो खालको बजेट हाल्नुभयो भने हुन्छ।
तपाईँहरूको मेयर कुन पार्टीको हुनुहुन्छ दाइ? धरानमा त अरबौँको काम गर्नुभयो नि अर्को सामान त श्रमदानबाट पनि
यो धरान र भोजपुरको षड्यन्त्रमा धेरै फरक पर्छ भाइ। लगत भनेको उहाँ पाइने सिमेन्टको मूल्य र यहाँ पाइने आकाश पातालको फरक छ।
हो,
त्यही भएर पनि उहाँ र यहाँ चाहिँ तुलना गर्नु अलिक मिल्दैन।
मिल्दैन।
तैपनि यहाँको भौगोलिक कारणले नै गाउँको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ काम गर्न नसक्नु भएको होला भन्ने लाग्छ। त्यो ठाउँमा आफू गएर हेर्दा पनि त्यो जस्तो लाग्छ, किनभने यो ढुवानीको हिसाबले नै धेरै फरक पर्दो रहेछ भाइ।
तपाईँहरूलाई यो घर बनाउनुको लागि यो जस यातायातको असुविधाले गर्दा धेरै अलिकति खर्च बढ्यो है, टाइम पनि।
खर्च बढ्यो, टाइम बढ्यो, टाइममा सकिएन, खर्च लागत निकै बढेको छ।
नेताहरू त यहाँ पनि राम्रै राम्रो छ, तर अब विकास भएर रहेनछ। यो अब के भनेदेखि सिधै भन्नुपर्दा यो त नगरपालिका हो, तर मैले त ट्याम्के म यो गाउँपालिका जति पनि देखिनँ क्या रोडहरूतिर त यातायातहरूमा।
त्यही हो भाइ, विकास हुँदैछ, विकास नभएको भन्दिनँ, भएकै हो।
हजुर
तर यो भौगोलिक कारणले पनि यहाँ असुविधा भएले पनि विकास नभएको हो। र अलिकति चाहिँ यहाँको जुनै ठाउँको पनि नेपालको जनप्रतिनिधिहरूले नचाहनु पनि भएको कि जस्तो लाग्छ क्या चाहँदाखेरि।
दाइ, अब म घरतिर तपाईँलाई जोड्न चाहन्छु, अब यो कहिलेतिर हस्तान्तरण गर्दै हुनुहुन्छ?
यो लगभग लगभग अब दसैँ पछाडि हुन्छ,
सुदन किराँती दाइ भोजपुर आउनुभएको त 2 दिन जति भइसक्यो, तपाईँको अघि संवाद भयो,
अस्तिको दिन भएको थियो।
के भन्दै हुनुहुन्छ? यहाँ आउनुहुन्छ कि आउनुहुन्न?
यहाँ 21 र 22 गतेमा आउने कुरो गर्नुहुँदैछ। जुन हिजो पानी आयो, पानी आएकोले गर्दाखेरि यो सवारी साधन नचल्ने कारण र यो दसैँको अहिले शुभकामना आदान प्रदानको व्यस्ततामा पनि हुनुहुन्छ कि के छ, अब त्यही भएर पनि
यो ठाउँमा पनि त उहाँको भोटरहरू त हुनुहुन्छ, यहाँ पनि त यसो गर्नु पर्यो नि कि जिल्लैतिरमा चाहिँ?
होइन गर्न पर्ने हो, आउनुहुन्छ होला।
हजुर, तपाईँलाई म यतातिर जोड्न चाहन्छु। यता चाहिँ यो हाम्रो माननीय पूर्व मन्त्री
मुख्यमन्त्री
शेरधन
शेरधन राईज्यूले चाहिँ दिनुभएको यहाँ तल यो रुख भएको उतापट्टिको घारी हो।
कति दिनुभयो? उहाँ त धनी नेतामा पर्नुहुन्छ।
यो 5.5 रोपनी लगभग होला उहाँले दिनुभएको जग्गा। अनि उहाँले पनि गर्नुभएकै हो प्रकाश तामाङको लागि।
हजुर, अहिलेको हालमा कति जति पर्छ यो जग्गालाई दाइ?
अब ट्र्याक्टर
तपाईँ त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ
यो जग्गा यहाँ रोपनीको हिसाबले हुन्छ, लगभग लगभग 2-2.5 लाखको जग्गा हो यो यहाँको उमा।
होइन? उहाँ
अहिले सुन्तलाको उसले गर्दाखेरि अलिकति हाई हुनसक्छ यहाँभन्दा अगाडि।
यहाँ सुन्तला अनि दाना पनि हेर्नु न तल बगैँचा यत्रो त सबै अब के भन्नु, भोजपुर त एकदमै चर्चित हो नि त यो दानामा त।
हजुर, दाना हो, दाना भन्दा पनि सुन्तला धेरै राम्रो हुन्छ यहाँ सुन्तला कागती चाहिँ यो जग्गामा।
हजुर, उहाँले जे होस् एउटा ट्र्याक्टर पनि दिनु भएन जोत्ने, हल गरिदिनु भयो,
हजुर, ट्र्याक्टर हलगोहरू दिनुभएको छ। प्रकाश तामाङको लागि नगर्नु भएको होइन, उहाँले पनि गर्नै भएको हो।
राम्रो गर्नुभयो।
तर यही चाहिँ अरू कसैलाई दिएको भएदेखि यो प्रकाश तामाङबाट पाउने जसभन्दा अर्को व्यक्तिबाट पाउने जस चाहिँ उहाँको लाखौँ गुणा बढी हुन्थ्यो मलाई लाग्छ।
जनताले यसो भन्नु थालिसक्यो नि त सर, अब गरिबहरूलाई दियो भने सामाजिक सञ्जालमा चर्चा परिचर्चा आउँदैन, प्रकाश तामाङलाई दियो भने राष्ट्रिय इस्यु हुन्छ, पछि भोट माग्ने बाटो हुन्छ भन्दैछ।
होइन, अहिले त मिडिया सबैको हात हातमा छ, सबैको पहुँचमा छ, प्रायः जसो 50%को पहुँचमा छ। त्यो त मिडियाले नै उहाँलाई फेरि अर्कै चर्चामा ल्याइहाल्थ्यो कि, किनभने प्रकाश तामाङलाई त्यहाँ यति दिएको थिएछ, यो त अब प्रकाश तामाङले पनि किन्न सक्ने जग्गा हो नि त यो जग्गा त।
अहिले त सकिहाल्छ नि।
अर्को एकजना गरिबलाई दिनुभएको भए उहाँको त्यही त अघि नै भने लाखौँ गुणा बढी उहाँको चाहिँ सम्मान हुन्थ्यो। उहाँलाई
तपाईँको विचारमा प्रकाश तामाङ रातारात धनी भयो होइन?
धनी ठिकै हो, त्यतिको खासै धनी पनि नभनौँ।
हजुर हजुर।
ठिकै हो।
अब अन्तिम
त्यो नसोचेकै भयो उहाँलाई, किनभने उहाँले यति सम्पत्ति बाँचुन्जेल कमाउनु सक्नुहुन्थ्यो हुन्थेन, त्यो भाग्यले गर्दा त्यो भयो होला भन्छु।
हजुर उहाँको भाइहरूको घर हुनुहुँदो रहेछ यतातिर, यो माथिल्लो घर हुँदै 10-15 वर्ष वैदेशिक रोजगारमा बस्ने सर भन्नुहुँदै थियो।
हो, अब
यसो मिडियामा बोलौँ न त दुई चार शब्द भनेको मान्नु भएन क्या,
होला, अब केही होला। उहाँहरू वैदेशिक रोजगारमा 8-10 वर्ष बस्नु भएको भन्दा प्रकाश तामाङको भाग्यले दोब्बर बनाइदियो चाहिँ भन्नु पर्ला, इमान्दारीमा पनि भयो।
इमान्दारिताको कारणले गर्दा। अब अन्तिममा जाँदा देश विदेशमा बस्नुहुने त एकदमै प्रकाशको अझै पनि प्रगति होस् उन्नति होस् भन्दै हुनुहुन्छ। उहाँहरूले अब प्रकाश तामाङलाई हुन्छ नि अब सहयोग गर्नुको लागि के गर्नुपर्छ बताइदिनुहोस् त।
त्यही त यहाँभन्दा अगाडिदेखि भनिरहेको छु, प्रकाश तामाङको सहयोगको लागि, अझ उहाँको उज्जवल भविष्यको लागि देश विदेशमा रहनुहुने जति पनि नेपाली विदेशी जोसुकै हुनुहुन्छ, उहाँकै खाता छ, उहाँको खाता क्युआर छ, त्यसमा नै रकम के अरे हालिदिनु होला भन्न चाहन्छु।
उहाँको रकम तपाईँहरूले युज गर्नुहुन्न, चलाउनुहुन्न, घर बनाउनुको लागि सुदन किराँती जिन्दाबाद,
जिन्दाबाद, उहाँले गर्नुभएको छ। अनि यो घर बनाउनको लागि खर्चलाई चासो नदिनु होला भन्ने कुरो, टाउको दुखाउनु पर्दैन।
अरूले टाउको दुखाउनु परेन।
यहाँभन्दा अगाडि पनि धेरैजनाले सोध्नु भएको थियो, मलाई नै पनि फोन गरेर प्रकाश तामाङलाई त घरको लागि के गर्नुपर्छ हामीले भन्ने कुरा चाहिँ गर्नु हुँदाखेरि उहाँ यहाँ चाहिँदैन, उहाँकै खातामा हालिदिनुहोस् भन्ने कुरो हो।
अब त हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। सुदन दाई वास्तवमा भन्नुपर्दा कस्तो नेता हो?
उहाँलाई त राजा हराएको देश हो, तर पनि राजनेता भन्नु म चाहिँ रुचाउँछु।
राजनेता। अब अरूहरू चिल्लो कारमा टाइसुटमा हिँड्नुहुन्छ, तर उहाँ पनि लुगा त राम्रै लाउनुहुन्छ। अब ब्रिटिस आर्मीको छोरा त्यति लाउने उसको हैसियत पनि छ, तर पनि अरूहरू जस्तो चिल्लो कारमा हिँड्नुहुन्न नि, गाउँ गाउँ गरिब गरिबको घरमा गएर भात खानुहुन्छ, गरिबहरूसँग मिल्नुहुन्छ।
त्यही भएर नि पटक पटक जित्नुभएको होला मलाई लाग्छ।
अब अर्कोचोटि पनि फेरि जित्ने फिक्स नै हो सुदन किराँतीको,
लगभग जित्नै पर्ने हो, जित्नु पर्ने भन्दा पनि जनताले बुझेर जिताउन पर्ने हो।
जिताउनै पर्ने हो। फेरि हाम्रो अर्को शेरधन दाई पनि अब भोजपुरबाट हुनुहुन्छ, उहाँले त के भन्नुहुन्छ, मेरो भोट त उहाँको हेर्दा आकाश पत्ता पनि गठबन्धन गर्दामा चाहिँ मलाई जिताउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ क्या।
होइन, यो एउटा तकदिरको कुरा पनि हुँदो रहेछ जस्तो लाग्छ। र एउटा कस्तो भने भोटर्समा भर पर्दो रहेछ यो चाहिँ। भोटर जता अब प्रायः जसो भोटर्स भन्छ, पढे लेखेकोहरू पनि यो चुनावको बेलामा चाहिँ ढलफल हुने हुँदो रहेछ, त्यसले गर्दा पनि कोही तल कोही माथि भएको लाग्छ मलाई।
फेरि दाइ एउटा कुरा, भोजपुरीहरू अलिक अभागी नै होला हौ, यहाँ राजनेतै नेतै नेतै मात्रै छ क्या, कसलाई दिनु दिनु?
मुख्यमन्त्री त दुईवटा मुख्यमन्त्री त यहीँ छ अब, र पनि हेर्नु न, यो त्यही त अघि नै भने भाग्यको पनि होला।
अरू जिल्लामा चाहिँ किन राईहरू यसरी बाटो नभएको, भोजपुरमै मात्रै भएको, तपाईँको के विचार छ?
होइन, बाठो भन्दा पनि
होइन राजनेताहरू छ नि यहाँ त, राजेन्द्र राईको हेरौँ।
हो, राजनेताहरू त हुनुहुन्छ, तर यो पार्टीमा आबद्ध भइसकेपछि राजनेतै भए पनि उहाँहरूले चाहनु भएको कुरो चाहिँ गर्नु सक्नुहुन्न कि क्या हो जस्तो लाग्छ मलाई।
हजुर यो एरियामा हामीले यसो गाउँतिर आएर बुझ्दाखेरि राजेन्द्र राईलाई पनि राम्रै भनौँ, बिना ढेउवा पार्टीमा हुनुहुन्छ, माधव नेपालको पार्टीमा हुनु त।
होइन, राम्रै हुनुहुन्छ। हो, उहाँ नजित्नु भएको भएदेखि यो जुन भोजपुर दिङ्ला फालिरोबाट तुर्केको सडक यसरी कालोपत्रेको प्रोसेसमा हुन्थेन जस्तो लाग्छ।
तर यसपालि त चुनाव हार्नु पऱ्यो नि होइन राजेन्द्र?
होइन, हार्नु भएको छैन।
हारेको छैन हो, यो त परदेशमा
हो, हार्नु भएको छैन, परदेशमा हो, परदेशमा जित्नु भएको छ मुख्यमन्त्री।
हो, पूर्व मुख्यमन्त्री पनि हो नि। यो षडनन्द नगरपालिकामा चाहिँ उहाँको ठुलो भूमिका है, सुदन जस्तै हो उहाँ पनि।
हजुर, हो हो, यो प्रदेश यो क्षेत्रको लागि त एकदम राम्रै मान्छे हुनुहुन्छ उहाँ।
अन्तिममा जाँदा जाँदा साल्पा सिल्चुङ मिडियाबाट 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले? अब भाइरल प्रकाश दाईको तपाईँको नेतृत्वमा घर बन्दैछ, तपाईँले यहाँ सबै कुरा गरिराख्नु भएको छ, बाहिरपट्टिबाट लिड गर्ने त सुदन दाई हुनुहुन्छ।
हजुर, होइन, यो देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभाव नेपालीहरूलाई यो दसैँ 2081 र तिहारको शुभकामना भन्न चाहन्छु। र तपाईँहरू जस्तो मिडियालाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यही हो।
हस् दाई, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद है।
हस् दाई, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर,
कता जाँदै हुनुहुन्छ अहिले? बाटोमै भेटौँ।
अहिले म यता सिमले भन्ने ठाउँमा कामी घरमा जाँदैछु, त्यो हतियार बोकेर।
हजुर हजुर, दसैँ आयो साथ लाउनुको लागि।
हजुर, अनि
अनि सुन्नु न, तपाईँहरूको फ्यामिली नै कसरी हो यति साह्रो सोझो?
हामी त अब त्यस्तै हो, सबै दाजुभाइ नै सोझो परियो, आमा बाबु नै सोझो छ हाम्रो त।
हजुर हजुर, तपाईँ कुन भाइ पो हुनुहुन्छ प्रकाश दाईको?
म माइला हो।
अनुहार चाहिँ मिलो क्या, मैले पनि यहाँ बाटोमा भेटिहालेँ, त्यही भएर हामी पनि यसो यहाँ मासतिर बजार।
हाम्रो दाजु जेठा कान्छा अहिले उता रोमानिया गएको छ।
हजुर, कति वर्ष पुग्नुभयो तपाईँ?
म त 40 सालले कति पुग्यो होला।
40 वर्ष भनौँ न। बिहा गरिसक्नुभयो है तपाईँले त?
छोरा म जत्रो जत्रै छ दुईवटा। बुढी फेरि एकचोटि दुबई गएर अहिले एकचोटि पहिला मलेसिया त्यसको बाउको कुवेत गएर अहिले दुबईमा छ। अब
अनि तपाईँको श्रीमती पनि विदेशमा हुनुहुन्छ?
हजुर दुईचोटि भइसक्यो। अब यो तिहारको बिचमा चाहिँ आउने कुरो छ उसको।
हजुर। आज जे होस् अनि अब हाम्रो प्रकाश दाई कता जानुभयो?
प्रकाश दाई आज तुमलिङटार भतिजसँग,
हजुर, भतिजसँग टुम्लिङटार।
हाम्रो दाजुको छोरासँग।
हजुर। अनि पर घर बनाएकोमा कोही पनि जानुहुन्न रहेछ अचेल त तपाईँहरू?
होइन यता हतार कतार हिजो पनि यो बाटो खानाले त्यस्तै भयो।
यो दसैँ आएकोले गर्दा तपाईँहरूले बाटो अहिले सफा गर्दै हुनुहुँदो रहेछ।
हजुर बाटो पनि यो खै साह्रै सफा त होइन नि।
हजुर। अनि देश विदेशमा अलिक अहिले चर्चा छ तपाईँको दाईको। अब तपाईँहरूले बिहा गरिसक्नुभयो, दाई सोझो हुनुहुन्छ, यसो बिहा गरिदिने कुरा के छ तपाईँहरूको?
बिहे त गर्ने कुरो त छ नि, अब पहिले घर बनिसकोस् अनि विचार गरौँला भन्ने कुरो छ हाम्रो दाजुको चाहिँ।
हजुर
केटी त कतिले बोल्छ बोल्दो रहेछ नि, अलिक पछि पर्खिनु भन्दो रहेछ, मलाई कुट्नु पिट्नु म रोएरै बस्छु पनि भन्दो रहेछ के।
हजुर हजुर। दाईलाई त्यति धेरै माया गर्ने आइसक्यो है, तपाईँले ढाँट्नु भएन नि?
ढाँटेको होइन, मैले सुनेको फोनमा बोलेको भिडियो कलमा हेरेको।
होइन, जे भने पनि अलिक इमान्दारी चाहियो नि त।
हजुर
अहिले त पैसा खाएर हिँड्नेहरू हुन्छ दाइ धेरै।
त्यही त, मलाई राम्रो चाहिएन, गरी खाने खालको चाहियो भन्दैछ हाम्रो दाजुले पनि।
तपाईँहरू त फेरि यो भोजपुरमै छैन तपाईँहरू जस्तो सोझो मान्छे त, म त ढक भइसकेँ।
होला। अनि कोही तामाङहरूले त बेची खाने खालको छ अरे नि त उस्तैलाई त।
हजुर हजुर हजुर। के साह्रो सोझो तपाईँहरू? तपाईँ कति पढ्नुभयो?
हामी त मैले पनि दाजु जस्तै पढिनँ, यसो आफ्नो नामहरू चाहिँ लेख्न आउँछ।
पढ्नु भएन है दाइ। त्यसो भए लुकी लुकी फोनमा कुरा गर्दै हुनुहुन्छ अहिले भाउजू गर्लफ्रेन्डसँग।
ए होइन, त्यो खाना खाँदै गर्दा पनि फोन आयो भने उठेर कुद्छ भाग्छ।
होइन, किन लजाउनु, अब त विवाह गर्नुपर्छ दाइ भन्नुहोस्, किनभने अब तपाईँहरूको अहिले फ्यामिली पनि त अब राम्रो भयो, बुवा पनि अहिले हिँड्नु हुँदो रहेछ, खुसी लाग्यो।
कहाँ हाम्रो बाउ पनि बाँच्दैन जस्तो लागिसकेको मान्छे अहिले लौरो टेक्दै ऊ तल सिमले बेसी टाढो छौ हामी ल्याउँछु भनेको ऊ नगई नहुने अरे अनि लु हिँड्नु नि त भनेर।
होइन, अहिले त हेल्दी भइसकेछ। हिजो यहाँ माथि उतिर पनि कुरा गर्दै हुनुहुन्थ्यो, यो जे होस् अब झ्याउ पोखरीतिर पनि अहिले त उहाँ त हिँड्नु थाल्नुभयो, अब चाहिँ राम्रो हुने भयो भनेर कुरा गर्दै हुनुहुन्थ्यो क्या।
हजुर त्यही त।
छोरा आएको हर्षले नि त अब त्यत्रो 35 वर्षपछि भेट हुँदैछ तपाईँहरू दाजुभाइको। अनि तपाईँको दाइ हेर्नु देख्छु त म त तपाईँभन्दा।
होइन हाम्रो दाइले अलिक जाँडो खाँदैन, म चाहिँ खाइरहन्छु कि घरिघरि, त्यही भएर पनि होला।
हजुर हजुर। केही खानुहुन्न है दाइ?
होइन हाम्रो दाइले पनि खानु त हुन्छ बेलुका बेलुका यसो अलिअलि।
हजुर। सुन्नु न दाइ, प्रकाश दाइ त अहिले सेलिब्रेटी भन्दा नि हिरो हो नि, उहाँको त अहिले त चर्चा परिचर्चा नेपालमा मात्रै होइन विश्वभरि चर्चा परिचर्चा छ।
र त हो,
अनि प्रकाश दाईको भाइ हुनु पाउँदा आफूले कतिको भाग्यमानी फिल गर्नु भएको छ?
अब 35 वर्ष हराएर आएको दाइसँग भेट हुँदा त अनि म त एकदम खुसी छु नि।
अब त जता गए पनि प्रकाशको भाइ भनेर तपाईँलाई पनि चिन्छ, सँगै काठमाडौँतिर आउनुभयो भने तपाईँलाई मिडिया हजारौँ मिडियाहरूले घेर्छ।
होइन सबैले मलाई यसो हेरेरै चिन्छ के, प्रकाशको भाइरलको भाइ पो रहेछ भन्छ सबै।
दाईसँग घुम्न आउनुहुन्न काठमाडौँ? हजुर। मैले पनि त अहिले पहिलोचोटि देखेको, यहाँ हिँड्दा हिँड्दै यसो हेरिहालेँ अनि तपाईँलाई सोधेँ नि त प्रकाश दाईको भाइ भनेर।
हजुर
अनि अब दसैँ आउँदैछ, तपाईँहरूकोमा अहिले माहौल कस्तो हुँदैछ? अब धेरै देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ भने प्रकाश दाईले तामाङ दाईको चाहिँ यसपालि 35 वर्ष पछाडिको दसैँ चाहिँ कस्तो हुँदैछ भनेर उत्साह मनाइरहेको छ क्या दर्शक श्रोताहरूले।
हजुर पर्सि आउनुहोस् न तपाईँहरू।
प्लानै होला नि त यो त, 35 वर्ष पछाडिको दाजुभाइ भेटघाट हुँदैछ।
हजुर
अनि छोरातिर पनि जोड्न चाहे, तपाईँ हजुरको छोरा कतिमा पढ्नुहुन्छ?
मेरो छोरो बिग्रियो हौ, एउटा 5मा पढेर छोड्यो, एउटा अहिले 8मा पढ्दैछ। ए मासु काट्नुमा लागिगयो धरानतिरै बस्छ अहिले, आज बाटो लागेको छ, यता आउँदैछ आज।
हजुर।
अब अन्तिममा जाँदा जाँदा देश विदेशमा बस्नुहुने तपाईँहरूको फ्यामिलीलाई माया गरिदिने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदम धन्यवाद भन्छु नि।
धन्यवाद भन्नुहुन्छ।
हजुर,
अब दाईको चाहिँ बिहा अलिकति छिटै खानु पाऊँ भन्ने छ, दर्शक श्रोताहरूलाई अलिकति के भन्न चाहनुहुन्छ तपाईँ, भनिदिनु न अन्तिममा।
त्यही त हाम्रो दाइले त अनि बिहे त खुवाउने नै भइरहेछ, तर घर बनिसकोस्, त्यो घर बनाइसकेर च्याट्टा चुट्टो राम्रो बनाएर मात्रै बिहे गर्ने उसको चाहिँ कुरो छ।
हजुर,
अहिले लिएर चाहिँ के गर्नु भन्दैछ के।
होइन त्यहाँ तलतिर जग्गाहरू पनि रहेछ, अहिले त फाँड्ने पनि त तपाईँहरूको जनसङ्ख्या रहेछ, चाहियो नि त झोडी फाँड्ने।
हजुर होइन,
त्यो सुन्तला रोप्नु पऱ्यो होला, सुन्तला एकदमै राम्रो फल्छ भोजपुरमा।
त्यो हामी बाउ छोरा तिनजनाले यसो बिहान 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 जाँदै फाँड्दैछौँ।
हजुर, हस् तपाईँलाई दाइ संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ए हुन्छ हजुर।
दाइ अब नरिसाउने, म त सोझो देखेँ क्या तपाईँहरूको फ्यामिली।
होइन, किन रिसाउनु?